सवारीकरण र सवारी चापसँगै बढ्दो सवारी दुर्घटनालाई न्यूनीकरण गर्न आजदेखि ट्राफिक सप्ताह सुरु भएको छ। सवारी दुर्घटना न्यूनीकरणका लागि ठाउँको ठाउँ सुधार भन्ने नारासहित ट्राफिक सप्ताह सुरु भएको हो। एक सातासम्म विभिन्न जनचेतनामूलक ट्राफिक नियम सम्बन्धी कार्यक्रमहरू आयोजना गरी मनाइनेछ। सप्ताहको पहिलो दिन आज बाँकेको कोहलपुरमा प्रभात फेरी निकालिएको छ। बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न जनसचेतनामूलक कार्यक्रमको आयोजना गरी सप्ताह मनाइने ट्राफिक प्रहरी कार्यालय बाँकेका प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र रोकाईले बताए। नेपालमा हरेक हप्ता 5 व्यक्तिले सडक दुर्घटनामा ज्यान गुमाउने गरेको तथ्याङ्क रहेको उनले बताए।
मध्यनजर गर्दा नेपालमा पनि हरेक हप्ता करिब 5 जना व्यक्तिहरूले सवारी दुर्घटनाकै कारणले गर्दाखेरि आफ्नो ज्यान गुमाइरहनु परेको अवस्था तथ्याङ्कबाट पनि प्रष्ट हुन आउँछ। त्यसैले सवारी दुर्घटना एउटा भयावह, एउटा विकराल परिस्थितिको रूपमा सिर्जना भएको हुनाले हामी सबैले, सरकारवाला पक्षहरू सबैले सवारी दुर्घटना न्यूनीकरण गर्नु एउटा आजको एउटा प्रमुख जिम्मेवारी भएको कुरा पनि म यहाँ जानकारी गराउन चाहन्छु। आजको यस दुर्घटना न्यूनीकरणको लागि ठाउँको ठाउँ सुधार साथ दिने कार्यक्रमको मुख्य उद्देश्य भनेको बढ्दो सवारी दुर्घटना न्यूनीकरण गर्न सरकारवालासँगको सहकार्यबाट ट्राफिक नियमको प्रभावकारी पालना गर्नु रहेको कुरा पनि यहाँ निवेदन गर्न चाहन्छु।
कोणसभामा कोहलपुर नगरपालिकाको प्रमुख लुटबहादुर राउतले जिल्लाको शान्ति सुरक्षासँगै ट्राफिक व्यवस्थापन र दुर्घटना न्यूनीकरण गर्न आवश्यक रहेको बताए। राउतले मद्यपान गरेर सवारी दुर्घटना हुने भएका कारण यसलाई नियन्त्रण गर्न स्थानीय निकाय सक्रिय रहेको बताए।
गरेर अहिलेको प्रतिवेदनले मैले के महसुस गरेँ भने साँझको समयमा 6 बजेदेखि 12 बजेसम्मको समयमा सवारी दुर्घटना बढी हुने गरेको छ। यसको कारण के हो, यति बेला किन बढी दुर्घटना भयो, यसतर्फ हामी सबैले सोच्न जरुरी छ। यो साँझको समयमा मादक पदार्थ सेवन गरेर गर्नुको कारण नै हुन सक्छ 6 बजेदेखि 12 बजेको समयमा बढी दुर्घटना हुने। अब यस्ता थुप्रै कारणहरूलाई हामीले पत्तो लगाएर जानेर हामी सबैले पनि त्यसतर्फ सचेत हुने र साँझको समयमा मादक पदार्थ सेवन गर्नेहरूले पनि सवारीका साधनहरू नचलाउने तर्फ हामीले ध्यान दियौँ भने पक्कै पनि सवारी दुर्घटना न्यूनीकरण हुन सक्दछ। भन्छौँ एउटा कानले सुन्ने अर्को कानले उडाउने भन्छन् नि, त्यस्तै चाहिँ भइरहेको छ। जति यस्ता सचेतनाका कार्यक्रमहरू ट्राफिक सप्ताहभरि थुप्रै कार्यक्रमको अहिले फेरिस्त के अरे भन्नुभएको छ हाम्रो प्रहरी निरीक्षकज्यूले। अब यो सबै कुरा यदि बुझेर सबैले चाहिँ लागू गर्ने हो, त्यसतर्फ ध्यान पुर्याएर हामी सडकमा हिँड्ने हो भनेपछि पक्कै पनि सवारी दुर्घटना न्यूनीकरण हुन्छ।
बाँकेका प्रहरी प्रमुख प्रहरी उपरीक्षक अरुण पौडेलले धेरै नेपालीहरू अपाङ्ग जीवन जिउनु परेको अवस्थामा हरेक नेपालीहरूले ट्राफिक नियमको पालना गरेको खण्डमा सबै नेपालीहरू सुरक्षित हुने पनि बताए। बढ्दो जनसङ्ख्यासँगै सवारी साधनको चाप, तीव्र गति, प्रविधिको प्रयोग हुन नसक्नु, ट्राफिक चिन्ह र सङ्केतको पालना नहुनु, बिना लाइसेन्स सवारी चलाउनु, पैदल यात्रीले जथाभावी सडक पार गर्नु लगायतका कारण सडक दुर्घटना बढेकाले यसलाई नियन्त्रण गर्न कडाइका साथ लाग्नुपर्ने उनले जोड गरेका थिए।
कोही व्यक्तिहरू मृत्युको सङ्घारमा पुगेको अवस्था छ, कोही जिन्दगीभरि अपाङ्ग हुने गरी हात खुट्टा गुमाउने अवस्थामा पुगेको हामीले देखिरहेका छौँ, भइरहेका छौँ भने यो एउटा विकराल अवस्था पनि हो। यसलाई न्यूनीकरण गर्नको लागि आजबाट यो ट्राफिक सप्ताह कार्यक्रम जुन जिल्ला ट्राफिक प्रहरी कार्यालयले जुन आयोजना गरेको छ, यसमा जिल्ला प्रहरी कार्यालय लगायत बाँके स्थित सम्पूर्ण प्रहरी इकाइहरूबाट यो कार्यक्रमलाई भव्यताका साथ, सभ्यताका साथ सफल गराउनको लागि महत्त्वपूर्ण भूमिका रहने गरी जुन आजको कार्यक्रम आयोजना गरेको छ, यो कार्यक्रम सम्पन्न भइसक्दाखेरि यो कार्यक्रमले केही रिजल्ट दिनुपर्ने अवस्था हुन्छ। रिजल्ट दियो भने मात्रै यो कार्यक्रम सफल भएको मानिन्छ भन्ने मलाई लाग्दछ।
बाँकेमा चालु आर्थिक वर्षको 9 महिनामा 96 सवारी दुर्घटना भएका छन्। सो अवधिमा 48 जनाको मृत्यु भएको छ, जसमा 2 जना बालक, 11 महिला र 34 जना पुरुष रहेका छन्। यस्तै 2 बालिका, 4 बालक, 37 महिला र 67 पुरुष गरी 110 जना घाइते भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको तथ्याङ्क अनुसार सवारी दुर्घटनामा 21 जना चालकको मृत्यु र 19 जना घाइते भएका छन् भने 27 जना सर्वसाधारणको मृत्यु र 19 जना घाइते भएका छन्। तथ्याङ्क अनुसार चालकको लापरवाहीबाट सबैभन्दा बढी सवारी दुर्घटना भएका हुन्। जसअनुसार चालकको लापरवाहीबाट 34 वटा र तीव्र गतिका कारण 19 वटा दुर्घटना भएका छन्। त्यस्तै यात्रुको गल्तीका कारण 7, मादक पदार्थ सेवनबाट 4, ओभरटेक र ओभरलोडका कारण 3 र 3, यान्त्रिक गडबडी, सडकको अवस्था र पशु चौपाका कारण एक एकवटा सवारी दुर्घटना भएका छन्। जिल्ला ट्राफिक प्रहरी कार्यालय बाँकेको प्रमुख प्रहरी निरीक्षक वीरेन्द्र रोकाएका अनुसार रत्न राजमार्गमा सबैभन्दा धेरै 31 वटा, महेन्द्र राजमार्गमा 19, हुलाकी राजमार्गमा 3 र अन्य सडकमा 20 वटा सवारी दुर्घटना भएका हुन्। सवारी दुर्घटनामा सबैभन्दा धेरै मोटरसाइकल संलग्न रहेका छन्।
देखि हालसम्म यस बाँके जिल्लाको वडा एरियामा भएको सवारी दुर्घटनाको अवस्थालाई मध्यनजर गर्दाखेरि आजसम्म करिब 73वटा चाहिँ सवारी दुर्घटना भइसकेको अवस्था छ यो चालु आर्थिक वर्षमा। यसमा सबैभन्दा बढी सवारी दुर्घटनामा सबैभन्दा बढी संलग्न सवारी साधन दुई पाङ्ग्रे सवारी साधन यानि कि मोटरसाइकल करिब 48वटा को सङ्ख्यामा चाहिँ दुई पाङ्ग्रे सवारी साधनको कारणले गर्दाखेरि सवारी दुर्घटना भएको अवस्था छ। यसले गर्दाखेरि हामीले सवारी दुर्घटना न्यूनीकरण गर्न हामीहरूले आफ्नो क्षेत्रबाट कटिबद्ध रूपमा लाग्नुपर्ने बेहोरा पनि जानकारी गराउन चाहन्छु। अनि अर्को कुरा, अहिलेसम्म यो चालु आर्थिक वर्षमा करिब 48 जना मान्छेहरूले सवारी दुर्घटनाको कारणले ज्यान गुमाइसकेको अवस्था छ, जसमा 34 जना पुरुष, 12 जना महिला र 2 जना बालक गरी 48 जना व्यक्तिहरूले सवारी दुर्घटनाकै कारणले श्रावणदेखि हालसम्म आफ्नो ज्यान गुमाइरहेको अवस्था पनि यस कार्यक्रमको निवेदन गर्न चाहन्छु।